नमस्कार, म राजु गौतम, यहाँहरूलाई स्वागत छ सिएसआई इडियु च्यानलमा। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला। आउनुहोस्, आजको टपिक सुरु गरौँ। सबैजनामा नमस्कार। आजको क्लास लिएर आएको छु। आज हामी डे 7 मा छौँ, अर्थात् हामीले ट्याली पढिरहेका छौँ। ट्यालीमा चाहिँ हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले 6 दिनको क्लासमा चाहिँ भौचर्सका सम्पूर्ण कन्टेन्टहरू सकेका छौँ। अब हामी केही सेटिङको बारेमा अगाडि बढ्नेछौँ। आजको सेटिङ पहिलो सेटिङको रूपमा लिएको छु मैले। आजको सेटिङमा चाहिँ हामी एलो मल्टी करेन्सी अर्थात् विदेशी करेन्सीलाई चाहिँ ट्यालीमा कसरी प्रयोग गर्ने। अहिले चाहिँ ग्लोबलाइजेसनको समय छ। विदेशमा हामीले कुनै सामान बेच्यौँ भने उनीहरूले सोही देशको करेन्सी दिन्छन् र त्यसलाई चाहिँ हामीले सोझै ट्यालीमा हाल्न मिल्दैन। हामीले नेपालीमा कन्भर्ट गरेर हाल्नुपर्ने हुन्छ। त्यो काम पनि ट्यालीले नै गरिदियोस् न त। कसैले हामीलाई आइसीमा पैसा दियो भने नेपाली बनाएर ट्यालीले नै हालिदियोस्, कसैले हामीलाई डलरमा पैसा दियो भने नेपाली बनाएर ट्याली नै हालिदियोस्, कसैले पाउन्ड स्टर्लिङ डलरमा दियो भने त्यसलाई पनि नेपाली बनाएर ट्यालीले नै हालिदियोस् भन्नका लागि हामीले आज यो टपिक गर्दैछौँ। यसको नाम चाहिँ एलो मल्टी करेन्सी। एलो भनेको इजाजत गर्ने, मल्टी करेन्सी भनेको धेरैवटा करेन्सीलाई, अर्थात् हामीले ट्यालीमा अहिलेसम्म चाहिँ रुपिजको मात्रै काम गरिराखेको छौँ भने अब चाहिँ हामीले विदेशी करेन्सीलाई पनि ट्यालीमा सोझै प्रयोग गर्न सक्ने इन्भाइरोमेन्ट बनाउन सक्छौँ। यसको लागि चाहिँ आजको क्लास एकदमै इम्पोर्टेन्ट हुन्छ। हाम्रो कम्पनीमा चाहिँ विदेशी करेन्सी पनि आउँछ कहिलेकाहीँ, अरूले चाहिँ कहिलेकाहीँ डलरमा पैसा तिर्छन्, आइसीमा पैसा तिर्छन् या अरू कुनै देशको करेन्सीमा पैसा कारोबार गर्छन् हामीसँग भने त्यति बेला यो सेटिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। तर हाम्रो कम्पनीमा कहिले विदेशी करेन्सी आउनेवालै छैन भने यो सेटिङ चाहिँ नजान्दा पनि हुन्छ। तर पनि यो सेटिङको बारेमा जानेर हेरौँ। मैले ट्याली ERP 9 लाई ओपन गरेको छु। आजको सेटिङमा चाहिँ म नयाँ कम्पनी बनाएर कसरी चाहिँ हामीले एउटा नयाँ करेन्सी बनाउने र त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने विषयमा चाहिँ गर्नेछौँ। सबभन्दा पहिले मैले चाहिँ यसलाई क्रिएट कम्पनीमा गएर एउटा कुनै कम्पनी चाहिँ स्थापना गरेँ। जस्तै मैले चाहिँ नेपाल कम्पनी प्राइभेट लिमिटेड भनेर एउटा कम्पनी बनाएको छु। यो कम्पनीलाई चाहिँ मैले सिधै कन्ट्रोल ए गरेर सेभ गरेँ र आजको टपिकमा मैले अगाडि बढौँ। अब चाहिँ मैले तपाईहरुलाई भन्नुपर्ने कुरा के छ भने यो ट्यालीको सबै सेटिङहरूमध्ये जब हामीले कम्पनी क्रिएट गरिसक्छौँ, यो कम्पनी आइसक्छ। त्यस पछाडि यतापट्टि यो F1, F2, F3 हुँदै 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 सबैभन्दा तलपट्टि F11 र F12, F11 र F12 यो दुईटा सेटिङ चाहिँबाट चाहिँ हामीले ट्यालीको धेरै सेटिङहरू मिलाउन सक्छौँ। त्यसमा पनि हामीले अहिले सुरु गर्न लागेको सेटिङ चाहिँ F11 अर्थात् फिचर्स भन्ने छ। यसमा चाहिँ हामीले accounting features, inventory features, tax TSS, add on features यी फिचर्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यो मध्ये सुरुवाती चरणमा हामीले अकाउन्टिङ फिचर्समा गएर क्लिक गर्नेवाला छौँ र यहाँ भएका विभिन्न सेटिङहरूमध्ये यी सबै सेटिङहरू हुन्। यति धेरै सेटिङहरू छन् यहाँ। सो मध्ये आज चाहिँ हामी जेनरल सेटिङ अन्तर्गतको इनेबल मल्टी करेन्सी यहाँनिर अप्सन छ, यो अप्सनको बारेमा केही कुरा जान्ने कोसिस गर्नेछौँ। अब यहाँ भएका अरू सेटिङ, यो एकैचोटि चौथो नम्बर जेनरलमा चाहिँ एउटा मात्रै सेटिङको मैले बारेमा कुरा गरिरहेको छु। योभन्दा माथिका सेटिङहरू चाहिँ के हुने भन्ने तपाईहरुलाई लाग्न सक्छ। यो चाहिँ हामीले मेन्टेन एकाउन्ट्स ओन्ली भन्ने सुरुको सेटिङ चाहिँ हामीले एस बनाउनु हुँदैन, किनभने हामी इन्भेन्टरीको पनि रेकर्ड गर्नेवाला छौँ। इन्भेन्टरीको रेकर्ड राख्नका लागि चाहिँ एकाउन्ट ओन्लीलाई एस गऱ्यौँ भने अकाउन्टपट्टि इन्भेन्टरीपट्टिको सेटिङहरू हामी बनाउन सक्दैनौँ। त्यसैले हामीले स्टक म्यानेजमेन्ट गर्न, गोडाउन म्यानेजमेन्ट गर्न चाहिँ यसलाई हामीले एकाउन्ट्स ओन्लीलाई नो नै गर्नुपर्छ, इन्भेन्टरीलाई पनि इनेबल गर्नको लागि। त्यसैले सुरुमा नो छ, नो नै छोड्नुपर्ने हुन्छ। इन्टिग्रेस एकाउन्ट्स एन्ड इन्भेन्टरी भन्नेलाई एस छ, एसै छोडिदिनुहोस्। एकाउन्ट र इन्भेन्टरी बिच रिलेसन हुन्छ, त्यसलाई इन्टिग्रेट गर्नको लागि यस नै गर्नुपर्छ। यो थर्ड अप्सन चाहिँ के हो भने use income and expenses account instead of PL, profit and loss एकाउन्टको साटो इन्कम एन्ड एक्सपेन्सेस एकाउन्ट प्रयोग गर्ने भनेर सोधेको छ यो थर्ड अप्सनमा चाहिँ। यो अप्सन चाहिँ हामीले यस गरिदिने हो भने प्रफिट एन्ड लस एकाउन्ट हाम्रो ट्यालीमा चाहिँ आउँदैन। प्रफिट एन्ड लस एकाउन्ट जहाँनिर आउँथ्यो त्यो ठाउँमा चाहिँ इन्कम एन्ड एक्सपेन्सेस एकाउन्ट भनेर आउँछ। जस्तै म यो देखाइदिइहालेँ ल कहाँ थियो भनेर। जस्तै अहिले चाहिँ मैले यसलाई ब्याक गरेँ। हामीले सुरुमा जुन हामीले लेजर्सहरू बनाउने ठाउँ हुन्छ त्यसमा मुनिपट्टि रिपोर्ट्स भन्ने हुन्छ। यहाँ रिपोर्ट हेर्नु होला। यो रिपोर्टमा चाहिँ balance sheet, profit and loss, stock summary र रेसियो एनालाइसिस छ। अर्थात् यो जुन प्रफिट एन्ड लस छ नि, यो सेटिङ चाहिँ हामीलाई अनिवार्य हुन्छ, जान्नुपर्ने हुन्छ, किनभने हाम्रो कम्पनीले नाफा कति बनायो भनेर थाहा पाउनको लागि चाहिँ यो प्रफिट एन्ड लसको रिपोर्ट हामीले भरे हेर्नुपर्ने हुन्छ। तर यो प्रफिट एन्ड लसको ठाउँमा चाहिँ हामीलाई प्रफिट एन्ड लसलाई हटाएर इन्कम एन्ड एक्सपेन्सेस एकाउन्ट ल्याउने भनेर सोधेको अघि। जस्तै हेर्नु ल, मैले यो F11 भन्नेमा गएँ, यहाँ गएर यो F11 गएँ, F11 मा गएपछि अकाउन्टिङ फिचर्स, एकाउन्ट्स फिचर भन्नेमा गएँ। यसमा गइसके पछाडि यतापट्टि use income and expenses account instead of PL account भन्ने ठाउँमा गएर यसलाई चाहिँ हामीले यस गरिदिउँ है, नो थियो यस गरिदिउँ र कन्ट्रोल प्लस ए गरेर सेभ गऱ्यौँ। यति गरिसकेपछि म ब्याक आएर सोही ठाउँमा यो रिपोर्टमा हेरेँ भने यहाँ प्रफिट एन्ड लस एकाउन्ट देख्दैनौँ। जुन ठाउँमा प्रफिट एन्ड लस एकाउन्ट थियो नि त्यो ठाउँमा चाहिँ अहिले इन्कम एन्ड एक्सपेन्सेस एकाउन्ट भन्ने छ, इन्कम एन्ड एक्सपेन्सेस एकाउन्ट भन्ने छ। यहाँनिर प्रफिट एन्ड लस एकाउन्ट थियो जब अघि चाहिँ। इन्कम एन्ड एक्सपेन्सेस एकाउन्टले चाहिँ नाफा यति भयो, नोक्सान यति भयो भन्ने भन्दा पनि खर्च यति भयो, आम्दानी यति भयो भन्ने कुरा चाहिँ भन्छ, तर नाफा कति भयो एक्ज्याक्टली भनेर भन्दैन। त्यसैले हामीले धेरैजसो हेर्ने रिपोर्टमा चाहिँ नाफा चाहिँ कति कमायो त हाम्रो कम्पनीले भनेर हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो अप्सनलाई चाहिँ हामीले नो थियो नो नै गर्नुपर्छ भनेर बुझ्ने। अर्थात् म फेरि पनि यो F11 भन्ने फिचर्समा गएँ, F11 मा गएर अकाउन्टिङ फिचर्समा गएर अघि हामीले गरेको जुन थियो नि use income and expense state भन्ने, यसलाई चाहिँ नो थियो नो नै छोडिदिने। यसरी नो लेखेर हामीले कन्ट्रोल प्लस ए गरेर सेभ गऱ्यौँ भने चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर प्रफिट एन्ड लस एकाउन्ट आउँछ। अघि जुन ठाउँमा इन्कम एन्ड एक्सपेन्सेस एकाउन्ट थियो त्यो ठाउँमा प्रफिट एन्ड लस एकाउन्ट हुन्छ। यो चाहिँ हामीले जान्नु पर्यो यहाँनिर। त्यसो भए यो जेनेरलमा यो तीनवटा सेटिङ जुन थियो नि हाम्रो अगाडिपट्टि, यो जस्ताको तस्तै छोड्नु पर्ने रहेछ भन्ने बुझ्ने र आजको टपिक चाहिँ इनेबल मल्टी करेन्सी भन्नेतर्फ हामी अगाडि बढ्छौँ। इनेबल मल्टी करेन्सीले चाहिँ के गर्छ भन्दा विदेशी करेन्सीलाई अरू देशको करेन्सीलाई चेन्ज गरेर हाम्रो करेन्सीमा परिवर्तन गरिदिन्छ ट्यालीले आफै, हामीले गर्नु पर्दैन। त्यसको लागि चाहिँ के गर्ने, अब म स्टेप वाइज कुरा गर्छु। सबैभन्दा पहिले हामीले यसको लागि चाहिँ F11 भन्ने ठाउँमा जाने, म स्टार्टिङदेखि गरिरहेको छु। सबभन्दा पहिले एउटा कम्पनी बनाउने, त्यो हामीलाई आइहाल्छ। त्यस पछाडि F11 मा जाने, त्यस पछाडि अकाउन्टिङ फिचर्समा जाने, त्यस पछाडि इनेबल मल्टी करेन्सी भन्ने अप्सन खोज्ने। यो इनेबल मल्टी करेन्सी भन्ने जुन अप्सन छ यो अप्सनलाई चाहिँ यस बनाइदिने, त्यस पछाडि सेभ गर्ने अर्थात् कन्ट्रोल प्लस ए गर्ने। त्यति गरिसके पछाडि जहाँबाट हामी लेजर बनाउँथ्यौँ, हामी लेजर बनाउँथ्यौँ मास्टर्सको एकाउन्ट्स इन्फोबाट, सोही ठाउँमा यहाँनिर करेन्सी भनेर आएको हुन्छ। यो करेन्सीमा गएर क्लिक गर्ने र दुईवटा काम गर्ने। करेन्सीमा गएर नबिर्सिनु पर्ने दुईवटा काम गर्ने, के त भन्दा एउटा चाहिँ क्रिएट, अर्को चाहिँ रेट अफ एक्सचेन्ज। क्रिएटको मतलब चाहिँ हामीले कुनै करेन्सी बनाउने, जस्तै हामी डलर प्रयोग गर्थ्यौँ भने डलरको सिम्बोल बनाउने, यो चाहिँ यहाँ गर्नुपर्छ। तर डलरको एक्ज्याक्ट भाउ चाहिँ कति छ त, एक डलरको नेपालीमा कति हुन्छ भन्ने कुरा चाहिँ रेट अफ एक्सचेन्जमा यहाँबाट गर्नुपर्ने हुन्छ। त्यसैले पहिला क्रिएट गर्ने, त्यस पछाडि रेट अफ एक्सचेन्ज हाल्ने, पहिला क्रिएट गर्ने, त्यस पछाडि रेट अफ एक्सचेन्ज हाल्ने। म पहिले क्रिएट गर्न गएँ, क्रिएटमा गएर क्लिक गरिसके पछाडि अब यति कुरा भर्नुपर्छ जसले चाहिँ अरू देशको सिम्बल बनाउन सहयोग गर्छ। तर यो चाहिँ हामीले भरिसकेको छौँ। यदि तपाईँलाई कम्पनी बनाउन आउँछ भने त्यो कम्पनी बनाउँदाको सुरुको लास्टको हाम्रो पोर्सनहरू चाहिँ यो सबै कन्टेन्टहरू थियो। म एकचोटि दोहोऱ्याइ त दिन्छु, तर फर्स्ट नम्बर डे 1 को भिडियो हेर्नुहोला, त्यहाँ पनि यो कुराहरू छ। सिम्बलमा मैले अरू देशको करेन्सी बनाउने हो अहिले, त्यसैले मैले डलर राखेँ। सिफ्ट थिचेर 4 मा यो छ सिम्बल, डलरको सिम्बल चाहिँ यसरी यसलाई काटेको हुन्छ, यसरी यसलाई काटेको हुन्छ। त्यस पछाडि इन्टर गरेँ। फर्मल नेममा चाहिँ युएस डलर भनेर लेखिदिने, यो अमेरिकन डलर हो त्यसैले युएस डलर लेखिदिएँ। त्यस पछाडि number of decimal places, decimal पछाडि कतिवटा अङ्कहरू आउने भन्छ, 2 छ, 2 नै छोड्दै पनि ठिक छ, नभए बढीमा 4वटासम्म हाल्न सकिन्छ। 4वटा करेन्सी के अरे सिम अप्सनहरू आउने अर्थात् डेसिमल पछाडि 4वटा भ्यालुहरू आउने बनाउन सकिन्छ। त्यस पछाडि सो एमाउन्ट इन मिलियन भन्छ, 100,000 मिलियन बिलियन ट्रिलियन हुँदै जाने कि 100,000 लाख करोड अरब हुँदै जाने भनेर सोधेको। हामीले डलरको लागि चाहिँ यस गरिदिए पनि हुन्छ, किनभने डलर चाहिँ 1 मिलियन डलर 2 मिलियन डलर यस्तो हुन्छ। नेपाली करेन्सी थियो भने चाहिँ 1 लाख 2 लाख 1 करोड 2 करोड भन्दै हामी भन्थ्यौँ। त्यसैले यसलाई चाहिँ हामी एसै गरे पनि के फरक परेन। अब suffix symbol to amount भन्छ, एमाउन्टको अगाडिपट्टि सिम्बल हुने कि पछाडिपट्टि भनेको यो चाहिँ यदि सुन्नुहोस् है, यदि हामीले यहाँनिर नो गऱ्यौँ भने चाहिँ अगाडिपट्टि सिम्बल आउँछ र एस गऱ्यौँ भने चाहिँ पछाडिपट्टि सिम्बल आउँछ। जस्तै $1 $2 हुन्छ कि $1 $2 हुन्छ भन्ने हो, तर डलर चाहिँ मैले अगाडिपट्टि नै राखेको देखेको छु, त्यसैले गर्दा सफिक्स सिम्बल टु एमाउन्ट भन्नेमा नो छ, नो नै छोडिदिने। यदि एस गरियो भने चाहिँ पछाडिपट्टि सिम्बल जान्छ भन्ने कुरा बुझ्नुहोला। त्यस पछाडि यसलाई नो छ, नो नै छोड्ने भनेर बुझेँ मैले अहिले चाहिँ। त्यस पछाडि add space between amount and symbol, amount र सिम्बल बिच स्पेस राख्ने भनेर सोध्छ। $1 छ भने डलर र वान बिच स्पेस राख्ने कि नराख्ने भन्छ। रुपिजमा चाहिँ अक्सर हामीले स्पेस राखेको देखेको छौँ, तर डलर चाहिँ सँगै टाँसिएर हुन्छ। $1 भयो भने डलर पनि वान पनि एकै ठाउँमा हुन्छ, त्यसैले नो छ, नो नै छोड्दा बेटर हुन्छ। एस गर्यो भने चाहिँ एक स्पेस पर आउँछ, डलर आउँछ अनि एक स्पेस आउँछ अनि वान आउँछ, यस्तो हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले जे गरे पनि भयो। त्यस पछाडि word refreshing amount after decimal, word represented amount after decimal, decimal पछाडिको वर्डलाई के भन्ने भन्छ। हामी चाहिँ पैसा भन्थ्यौँ नि, यति डलर अनि यति पैसा भन्थ्यौँ, त्यस्तै यति डलर यति रुपिज अनि यति पैसा भन्थ्यौँ हामी भने यति डलर अनि यति सेन्ट भन्छ। यसको मतलब यहाँ चाहिँ CENT saint भनेर लेखिदिने। किन सेन्ट लेखेको भन्दा हामीले पैसा भने जस्तै डलरले चाहिँ सेन्ट भन्छ होला भनेर त्यो लेखिदिएको। त्यस पछाडि डेसिमल पछाडिको कतिवटा वर्डहरू प्रिन्ट गर्ने भनेर सोध्छ। अब यो चाहिँ कस्तो हुन्छ भने यहाँ माथिपट्टि डेसिमल पछाडि चारवटा अङ्क आओस् भनेको छौँ हामीले, चारवटै अङ्क प्रिन्ट गर्यो भने चाहिँ हामीलाई पढ्न अप्ठ्यारो हुन्छ क्या। जस्तै $1.99 भनेर लेखेको छ भने 1.99 भनेको एक अनि एक डलर अनि 99 सेन्ट भन्ने बुझिन्छ। तर 9999 आयो भने 9999 सेन्ट भन्ने हुन्न। त्यसैले गर्दा डेसिमल पछाडिको चाहिँ दुईटा अङ्क आयो भने मात्रै राम्रो मानिन्छ। त्यसैले गर्दा यो 2 छ, 2 नै छोडिदिने। यति गरिसकेर यसलाई इन्टर गर्ने, एसेप्ट भनेर सोध्छ, फेरि इन्टर गर्ने। यति गर्दा हाम्रो करेन्सी क्रिएसन भयो। डलर भन्ने एउटा करेन्सी मात्रै क्रिएसन भयो, तर हामी यसमा सबै देशको करेन्सी यसरी नै लगाउन सक्छौँ। 200वटै देशको करेन्सीहरू पनि यसरी लगाउन चाहिँ सक्छौँ। मैले अर्को एउटा करेन्सी लेखेँ। अब इन्डियनको चाहिँ आरएस हो, नेपालको एनआरएस हो, तर नेपालको करेन्सी आरएस भनेर मैले लगाइसकेको छु। त्यसैले म चाहिँ इन्डियन करेन्सीलाई आइसी भनेर लेखिदिन्छु। इन्डियन करेन्सीलाई अहिले सिम्बोलिक रूपमा चाहिँ आइसी भनेर लगाउँछु, तर एक्चुअलमा चाहिँ आरएस चाहिँ खासमा इन्डियाको करेन्सी हो, नेपालको करेन्सी चाहिँ एनआरएस भन्ने हुन्छ वर्ल्डले बुझ्दाखेरि चाहिँ। अहिले चाहिँ मैले इन्डियन करेन्सीलाई इन्डियन करेन्सी यसरी लगाइदिएँ। डेसिमल पछाडि कतिवटा अङ्क आउने, दुईटा आउने। डेसिमल पछाडिको भागलाई मिलियन भन्ने कि नभन्ने, नभन्ने हामी चाहिँ लाख करोडै भन्छौँ। आइसीको पनि 1 लाख, आइसी पनि 1 लाख 2 लाख हुन्छ कि। त्यसैले suffix amount, amount to symbol, हामीले अगाडिपट्टि सिम्बल राख्ने कि पछाडिपट्टि, आइसी पनि अगाडि नै राखिदिउँ, केही फरक परेन। स्पेस राख्ने कि नराख्ने, यसलाई चाहिँ राखे पनि भयो, आइसी अनि समथिङ एमाउन्ट राख्दा भयो। यहाँ चाहिँ PAISE पैसे भनेर लेखिदिएँ, हिन्दी भएकोले गर्दा हामीले इन्डियाको पैसालाई चाहिँ पैसे भनेर यसरी लेखिदिउँ, केही फरक पर्दैन। त्यसबाट इन्टर गर्ने। डेसिमल सब पछाडिको कतिवटा वर्ड प्रिन्ट हुन्छ भन्दा दुईटै प्रिन्ट हुँदाखेरि राम्रो मानिन्छ, त्यसैले दुई नै राखेर इन्टर गर्ने। मैले रुपिज हालेँ, आइसी हालेँ, त्यस्तै अरू देशको करेन्सीहरू लगाउँदै जाने। जस्तै अहिले अब कुन कुन देशको करेन्सीको सिम्बल कस्तो हुन्छ भन्ने अहिले मलाई थाहा छैन। मैले क्युआर भनेर लेखेँ, QATAR Qatar, RIYAL Qatari real लेखेँ। अब यसको सब स्ट्रिङलाई के भन्छ मलाई थाहा छैन, मैले यतिकै सबै इन्टर इन्टर गरिदिएँ, केही फरक पर्दैन। हामीले सेटिङ मिलाउनु छ भने मिलाउन जानिहालेको छौँ कुनमा के भन्ने कुरा। अरू सबै देशको करेन्सी यसरी बनाउँदै बनाउँदै जाने, 200वटै देशको करेन्सी बनाए पनि हुन्छ है। यसरी नै 200वटै देशको करेन्सी बनाए पनि हुन्छ। यति गरिसके पछाडि अब मैले ब्याक गरेँ। ब्याक गरिसके पछाडि हेर्ने, यो एकाउन्ट्स इन्फोमा थियौँ हामी। एकाउन्ट्स इन्फोको अहिले हामीले गरेको चाहिँ यो करेन्सी भन्ने पार्ट हो। यो करेन्सीमा गयौँ हामी। त्यस पछाडि यसमा गएर एकचोटि क्रिएट गऱ्यौँ। अब चाहिँ हामी रेट अफ एक्सचेन्ज गर्छौँ। रेट अफ एक्सचेन्जको मतलब चाहिँ अघि हामीले बनाएका करेन्सीको विनिमय दर कति छ, एक डलरको कति नेपाली हुन्छ, एक आइसीको कति नेपाली हुन्छ, एक क्युआरको कति नेपाली हुन्छ, त्यो चाहिँ हामीले रेट अफ एक्सचेन्जमा हाल्ने हो। त्यसैले यो रेट अफ एक्सचेन्जमा गएर मैले क्लिक गरेँ। अब त्यहाँ क्लिक गरेपछि यहाँ आजको डेट लेख्नुपर्छ, किनभने डलरको भाउ अनि सुनको भाउ लगायतका कुराहरू चाहिँ हरेक दिन चेन्ज भइराख्न सक्छ। त्यसैले यो चाहिँ हामीले आजको विवरणको लागि आजको डेट राख्ने। अहिले चाहिँ मैले डेटलाई स्किप गरिदिएँ, डेट मैले लगाइनँ। ट्यालीले चाहिँ ठ्याक्कै 1 गते र 2 गते भन्दा बढी अरू डेटहरू चाहिँ सपोर्ट गर्दैन यो एजुकेसनल भर्जनले, त्यसैले मैले डेट लगाइनँ। अब यहाँ चाहिँ एसटिडी रेट, सेलिङ रेट र बाइङ रेट तीनवटा रेटहरू छ। कुनै दुई देशले स्ट्यान्डर्ड गरेको रेट चाहिँ एसटिडी रेट हो। जस्तै हामीले नेपाल र इन्डियाको कुरा गर्दाखेरि नेपालमा चाहिँ नेपाल र इन्डियाको स्ट्यान्डर्ड रेट एक सयको 160 भन्ने छ। भनेको हामी सानो हुँदा पनि एक सयको 160 नै हुन्थ्यो, अहिले पनि एक सयको 160 नै हुन्छ। तर एक्चुअल कारोबार हुने रेट चाहिँ सेलिङ रेट र बाइङ रेट हो। सेलिङ रेट भनेको बिक्री दर, बाइङ रेट भनेको खरिद दर। आजको दरभाउ अनुसार सेलिङ रेट र बाइङ रेट कति छ भन्ने कुरा चाहिँ देखाउने हेरेर हामीले नेटमा हेरेर हाल्दाखेरि सबैभन्दा बेटर हुन्छ आजको दरभाउ कति छ भन्ने कुरा। जस्तै अहिले मैले युएस डलर रहेछ, युएस डलरको चाहिँ एक्जाम्पल है, यो कति छ मलाई एक्ज्याक्टली थाहा छैन, तर मैले 138 र 135 भनेर राख्दिएँ। यो चाहिँ सेलिङ रेट अलिकति ज्यादा, बाइङ रेट अलिकति कम्ती हुन्छ नर्मल्ली, त्यसैले त्यही आधारमा राख्दिएँ मैले। आइसीको चाहिँ 1.7 राखिदिएँ, अनि त्यस पछाडि 1.6 भनेर राखिदिएँ। कति राख्ने भन्ने कुरा चाहिँ हाम्रो त्यो नेट सर्च गरेर राख्नुपर्ने हो खासमा चाहिँ। यहाँ मैले चाहिँ 36 र 34 भनेर राखिदिएँ। यसरी हामीले करेन्सी सबै राखिसके पछाडि आफै सेभ गर्ने एसेप भनेर सोध्छ, यो चाहिँ हामीले अब राख्नु पर्यो है। अब हेर्ने, अब यति गरेर एसेप भनेर सोध्यो, मैले इन्टर गरेँ। इन्टर गरिसके पछाडि हामीले क्रिएट पनि लगाइसकेको छौँ, रेट अफ एक्सचेन्ज पनि लगाइसकेको छौँ भने अब हामीले सेटिङ चाहिँ मिलाइसक्यौँ। अब यो सेटिङ मिलाइसके पछाडि अहिले हामीले गरेको सेटिङ मिलाइसकेपछि फाइदा चाहिँ कहाँ हुन्छ, अब फाइदाको विषयमा हेरौँ है त। अब यस्तो सेटिङ मिलाइसकेपछि अब हामीले कुनै भौचर भर्यौँ भने कुनै कुरा कसैलाई सेल्स गर्यौँ, कसैलाई पर्चेज गर्यौँ, कसैलाई पैसा दियौँ, कसैबाट पैसा लियौँ भने विदेशी करेन्सीमा पनि कारोबार गर्न सकिन्छ। कहाँ गरिन्छ त्यो कारोबार भन्दा चाहिँ योमा, यो भनेको अकाउन्टिङ भौचरमा। यो अकाउन्टिङ भौचरमा चाहिँ हामीले सबै ट्रान्जेक्सनहरू हाल्ने हो भने यो ट्रान्जेक्सनमा चाहिँ अब हामीले विदेशी कारोबार पनि गर्न सक्छौँ भन्ने कुरा बुझ्ने। जस्तै एक्जाम्पलको लागि म एक दुईवटा लेजर बनाउँछु र यो कारोबार गर्छु, एकचोटि हेर्ने है त। अकाउन्ट्स इन्फोमा गएर लेजरमा गएर मल्टिपल क्रिएट गरेँ मैले। यो हामीले अस्ति सिकेको कुरा हो, डे 2 को भिडियोमा, 2 या 3 को भिडियोमा गरेका छौँ। त्यस पछाडि अल आइटम गऱ्यौँ हामीले। अल आइटम गरिसके पछाडि केही लेजरहरू अब मैले यहाँनिर बनाएँ। केही लेजरहरू बनाउने सवालमा चाहिँ के के बनाएँ भन्दा जस्तै क्यापिटल एकाउन्ट लेखेँ, यसलाई चाहिँ क्यापिटल एकाउन्टमै छान्ने हामीले। त्यस्तै गरेर पर्चेज एकाउन्ट लेखेँ, यसलाई चाहिँ पर्चेजमै छानौँ हामी। त्यस्तै गरेर सेल्स एकाउन्ट लेखेँ, सेल्समै छानौँ हामी। बिना राई एकाउन्ट लेख्यौँ, मानिलिउँ यसलाई चाहिँ हामी सामान बेच्दो रहेछौँ भने सन्ड्री डेप्टर्स राखेँ। त्यस्तै गरेर राम एकाउन्ट लेखेँ, यसलाई चाहिँ सन्ड्री क्रेडिटर्स। यसरी केही लेजरहरू बनाएँ मैले, यति मात्रै बनाएँ, अहिले सबै बनाए पनि हुन्छ, धेरै बनाए पनि हुन्छ। कारोबार को कोसँग गरिन्छ उनीहरूको लेजर बनाउने त छँदैछ, यो हामीले सिकिसकेको कुरा हो। अब यस पछाडि कुनै एउटा यस्तो कारोबार गरौँ जसमा चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गरिदिन्छ विदेशी करेन्सी हालियो भने। जस्तै हेर्नुहोस् ल, यो ट्रान्जेक्सनमा गएर अकाउन्टिङ भौचरमा गएँ म। अब एकाउन्टिङ भौचरमा गइसके पछाडि यो चाहिँ पेमेन्टमा गएँ। अब मैले भौचर भर्ने सवालमा डे नम्बर 5 को भिडियोमा के भनेको छु भने यदि पर्चेज र सेल्समा डेबिट क्रेडिट आएन भने कन्ट्रोल भी गर्नुपर्छ। हेर्नु त डेबिट क्रेडिट अब आयो, तर कन्ट्रा पेमेन्ट र रिसिभ यो तिनटामा कन्ट्रा पेमेन्ट र रिसिभमा डेबिट क्रेडिट आएन भने चाहिँ यहाँ मुनिपट्टि हेर्नुहोस् त F12 छ नि, यो F12 मा क्लिक गर्नुपर्छ र यहाँनिर गएर सेकेन्ड नम्बरको अर्थात् use single entry mode for payment receive contra भन्नेलाई चाहिँ नो बनाउनु पर्छ, NO no बनाउनु पर्छ। अनि त्यस पछाडि चाहिँ कन्ट्रोल ए गरेर सेभ गर्नुपर्छ। अब डेबिट क्रेडिट आउँछ। मानिलिउँ एक्जाम्पलको लागि यो बिना राई भन्ने मान्छेलाई मैले 1000 आइसी पैसा दिएँ, 1000 एक सय एक हजार आइसी पैसा दिएँ भने 1000 अनि आइसी सँगै सँगै लेखिदिने। यो आइसी सँगसँगै लेख्नुको मतलब चाहिँ यो चाहिँ हामीले जुन करेन्सी नेपाली करेन्सी युज गर्थ्यौँ त्यो करेन्सी होइन है भन्ने कुराको जानकारी हो। मैले 1000 आइसी लेखेर इन्टर गर्ने बित्तिकै यसले इन्टु 1.6 भनेर यसरी गरिदिन्छ। अब मैले यसलाई इन्टर गरेँ। अब यसलाई चाहिँ यो कारोबार चाहिँ कहिले तिर्छ पैसा, उसले कहिले फिर्ता गर्छ भन्ने हो। मैले यत्तिकै अहिले यसलाई इन्टर गरिदिएँ। इन्टर गरिसकेपछि मैले क्रेडिट गरेर ए बाई थियो सरी 2 भनेर राखिदिउँ, 2 लेखेर इन्टर गरेँ अनि यहाँ चाहिँ क्यास लेखेँ। क्यास पनि मैले 1000 आइसी।
यसरी गऱ्यौँ है। यसो गर्दाखेरि हेर्ने त हामीले लेखेको चाहिँ 1000 आइसी थियो, तर यसले बनाइदियो 1600। यो 1600 हामीले लगाएकै होइन, हामीले लगाएको त यो 1000 आइसी हो। 1000 आइसीको मतलब चाहिँ 1600 रुपियाँ एनसी हुँदो रहेछ, नेपाली हुँदो रहेछ भनेर यसले कन्भर्ट गरिदियो। यसको मेन बेनिफिटै यही हो। अघि हामीले जुन सेटिङ गरेको थियौँ एक आइसीको चाहिँ यति हुने भनेर, त्यो अनुसार यसले चेन्ज गरिदियो कि। अब यहाँ चाहिँ हामीले being paid cash to बिना भनेर यसरी लेख्न पाइयो है, यसरी गर्न पाइयो। मानिलिउँ यही बिना राई भन्ने मान्छेलाई 400 डलर, डलर चाहिँ सिफ्ट फोरमा हुन्छ भनेको थिएँ मैले, 400 डलर इन्टर गरेँ भने 54,000 बनाइदिन्छ यसरी यसले। हामीले 54,000 हालेकै होइन है, हामीले 54,000 हालेको होइन, तर 54,000 चाहिँ ट्यालीले अटोमेटिक रूपमा बनाइदियो। यो काम चाहिँ हाम्रो बेनिफिट चाहिँ यो। फेरि यही बिना राई भन्ने मान्छेलाई 100 क्युआर मैले दिएँ। 100 क्युआर भनेको चाहिँ 3400 रुपियाँ हुँदो रहेछ। यसरी यसले चेन्ज गरिदियो होइन त। मैले 100 क्युआर हालेको, उसले चाहिँ 3400 बनाइदियो भने यो चाहिँ हाम्रो बेनिफिट भयो। त्यसैले गर्दा अब जति पनि भौचर भर्नेवाला छौँ हामी, अघि बनाएका करेन्सीहरू चाहिँ यसले अटोमेटिकली रूपमा प्रोभाइड गरिदिन्छ। जस्तै राम भन्ने मान्छेलाई चाहिँ हामीले कतारी रियल पैसा दियौँ भने कतारी रियलमै यहाँनिर राख्यौँ भने त हाम्रो हिसाब बिग्रिन्छ। नेपालीमा एउटै करेन्सीमा राख्नुपर्छ ट्यालीमा त, भनेपछि यसरी चेन्ज गरिदिन्छ भनेर बुझ्ने। त्यसो भए जब हामीले एकाउन्टिङ इन्फोमा गएर यो करेन्सिज भन्नेमा सेटिङ मिलाइसक्छौँ, क्रिएट र रेट अफ एक्सचेन्ज, यो गरिसके पछाडि चाहिँ अकाउन्टिङ भौचरमा जति पनि भौचर्सहरू भर्नेवाला छौँ हामी, ती भौचरहरूमा चाहिँ सिधै विदेशी करेन्सी हाल्न पाइन्छ। मैले भन्न खोजेको ल बिना राईलाई 500 आइसी दियो भने 500 आइसी भनेर सिधै लेख्न पाइयो। अनि त्यस पछाडि 500 आइसी भनेको चाहिँ 800 हुँदो रहेछ। यी 800 रुपियाँ यसले बनाइदिइसक्यो हेर्नु त। हामीले हालेको 500 आइसी यसले बनाइदियो 800। यसको बेनिफिट यही भयो। मानिलिउँ हामीले जापान, यही बिना राईलाई जापानको पैसा चाहिँ यान भन्ने हुन्छ, 100 यान भनेर लेख्यौँ भने चाहिँ इन्टर गर्दा इन्टरै हुँदैन। किन नभएको होला भन्दा यान भन्ने त हामीले करेन्सी बनाएकै छैन। त्यसैले गर्दा जुन जुन करेन्सी बनाएनौँ नि त्यो करेन्सी चाहिँ यहाँ आउँदैन। केही नलेखी इन्टर गऱ्यौँ भने चाहिँ यसले फेरि नेपाली पैसा रहेछ भनेर बुझेर एक सयको एक सय नै राखिदिन्छ। त्यसैले एलो मल्टी करेन्सीको मतलब चाहिँ के रहेछ भन्दाखेरि हामीले जति पनि करेन्सीहरू यहाँनिर बनाउनेवाला छौँ, जति पनि हामीले यो करेन्सीको काम गर्नेवाला छौँ, त्यो करेन्सी चाहिँ विदेशी करेन्सीलाई नेपाली करेन्सीमा यसले कन्भर्ट गरिदिन्छ भन्ने क्लास चाहिँ आजको हुनेछ। र यसको यो अहिले जुन कुरा गऱ्यौँ, यसको मैले लगाइदिएको ट्यालीको नोट छ, त्यो नोटमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको नोट चाहिँ मैले कहाँनिर राखेको थिएँ भन्दाखेरि म एकचोटि यसलाई सर्च गरेर पनि देखाउँछु। यहाँनिर हामीले ट्यालीको नोट, मैले ट्याली लेखेँ भने पक्कै आउँछ। ट्याली ERP 9.1 यसमा छ सायद, यो होइन रहेछ, अर्को एउटा नोट छ मसँग ट्यालीको नोट। ल यो कारोबारमा चाहिँ केही तल मैले ट्यालीको चाहिँ यसको नोट पनि राखेको छु। कसरी गर्ने भन्ने यो स्टेप हेर्नुहोला। तपाईँले यहीँ हेरेर स्क्रिन रेकर्ड गर्नु पनि सक्नुहुन्छ। म अलिकति नोट देखाइदिन्छु। ल यहाँदेखि हेर्नुहोला, यो एलो मल्टी करेन्सी भन्नेको नोट मैले बनाएको छु। यो चाहिँ it is useful for international business that perform transaction with more than one currency, एकभन्दा बढी करेन्सीको कारोबार गर्ने इन्टरनेसनल बिजनेसको लागि युजफुल छ भनेर भनेको छ। स्टेप एमा के गर्नुहोस् भनेको छ भने F11मा जाने, अकाउन्टिङ फिचर्समा जाने, एलो मल्टी करेन्सीलाई यस गर्ने र सेभ गर्नुहोस् भनेको छ। यो काम हामीले सुरुमा गरेको थियौँ। त्यस पछाडि अकाउन्टिङ इन्फर्मेसनमा गएर करेन्सीमा गएर क्रिएट गर्नुहोस्। यसरी क्रिएट गर्दाखेरि चाहिँ यो चाहिँ डलरको सिम्बल भयो। यो पाउन्ड स्टर्लिङ डलर, यो पाउन्ड स्टर्लिङ डलर चाहिँ अघि मैले हालिनँ, तर पाउन्ड स्टर्लिङ डलर किबोर्डमा हुँदैन। पाउन्ड स्टर्लिङ डलरलाई चाहिँ अल्ट प्लस 0163 गर्नुभयो भने आइहाल्छ यो करेन्सीहरू बनाउने। त्यस पछाडि करेन्सीमा गएर फेरि रेट अफ एक्सचेन्ज हाल्ने, विनिमय दर एक डलरको कति नेपाली भनेर लगाउने। त्यस पछाडि डेट अफ एक्सचेन्ज यिनीहरू लगाइसके पछाडि त्यसलाई सेभ गर्ने अनि केही लेजर बनाएर त्यसको अकाउन्टिङ भौचर भर्नुहोस् भनेको छ। यति गर्दाखेरि चाहिँ लेजर बनाएर भौचर भर्दा चाहिँ विदेशी करेन्सीलाई हामीले डाइरेक्टली एप्लाई गर्न पाउँछौँ, दिन पाउँछौँ भन्ने कुरा लेखिएको छ। यो चाहिँ यसको सर्टकट नोट अर्थात् हाम्रो स्टेप्सहरू भयो। यो स्टेप फलो गर्दै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ।
होस् त, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।